नमस्कार। अहिले हामी कीर्तिपुरमा रहेको राष्ट्रिय आविष्कार केन्द्रमा छौँ। राष्ट्रिय आविष्कार केन्द्र आजको दिनमा नवप्रवर्धन गर्नका लागि जो मानिसहरू चाहिँ केही आविष्कार गर्छु, केही उत्पादन गर्छु भन्ने सोचाइ राख्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एउटा विश्वविद्यालय जस्तै स्थापित भइसकेको छ। त्यसो त यो ठाउँमा अहिले विभिन्न देशका विद्यार्थीहरू चाहिँ इन्टर्न गर्न यो ठाउँमा आइपुगेका छन्, आइपुग्ने गर्छन्। र हामी अहिले भइरहेको अवस्थामा यहाँ नेदरल्यान्डबाट 4 जना, डेनमार्कबाट 2 जना विदेशीहरू इन्टर्नका लागि यहाँ आएका छन्। हामीले त्यो पाटोभन्दा पनि आज हामी अर्कै पाटोबाट कुरा गर्दैछौँ। कुरा के हो भनेदेखि दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 5बाट दुईवटा सामुदायिक विद्यालय र एउटा निजी विद्यालयका विद्यार्थीहरू आज यो ठाउँमा भ्रमण गर्न आइपुग्नु भएको छ। त्यसो त धेरै जस्तो विद्यालयले आफ्ना विद्यार्थीहरूलाई पिकनिक लाने भनेर विभिन्न ठाउँमा लिएर जाने गरेको छ, तर भीमेश्वर नगरपालिकाको वडा नम्बर 5 को अगुवाईमा भने त्यहाँका 3वटा विद्यालयका 102 जना विद्यार्थीलाई राष्ट्रिय आविष्कार केन्द्रमा भ्रमण गर्न ल्याएको छ। यसको मूलत एउटै उद्देश्य हो कि देशका प्रख्यात व्यक्तित्वहरूको जीवनस्तर कस्तो छ, उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गराउने विद्यार्थीहरूलाई र त्यस पछाडि आविष्कार केन्द्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् र त्यसबाट विद्यार्थीहरूले के कस्ता क्रिएटिभ काम गर्न सक्छन् र भोलिको दिनमा तिमीहरूको लागि एउटा प्लेटफर्म छ है, तिमीहरू कुनै पनि काम गर्न चाहन्छौ भने आविष्कार सम्बन्धी नवप्रवर्धन सम्बन्धी कुनै पनि काम गर्न चाहन्छौ भने यो एउटा प्लेटफर्म छ, तिमीहरूको लागि एउटा डेस्टिनेसन बन्न सक्छ भन्ने पाराको उद्देश्यलाई कभर गर्नलाई नै यहाँ भिजिट गराइएको हो। र यो भ्रमण गराइरहँदाखेरि भीमेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बासु श्रेष्ठले आफ्नो जुन एउटा पारिश्रमिक आउँछ, जुन एउटा सेवा सुविधा आउँछ, त्यो सेवा सुविधाबाट त्यसलाई आफ्नो व्यक्तिगत रूपमा प्रयोग नगरिकन विद्यार्थीहरूको भविष्यलाई अझ उजागर गर्न, अझ राम्रोसँग अगाडि बढोस् भन्ने उद्देश्यका साथ यस्ता ठाउँमा भ्रमण गर्न ल्याउनु भएको हो।
र तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा स्वागत गर्न चाहन्छु है। पक्का पनि धेरै दुःख कष्टबाट हुर्किएको बढेको ठाउँ हो यो राष्ट्रिय आविष्कार केन्द्र। तपाईँहरू सबैको ठाउँ हो फेरि यो, हाम्रो होइन, यो कसैको पनि होइन, यो महावीर सरको पनि होइन, यो हामी सबैको के त साझा सम्पत्ति हो। यहाँ आएर चाहिँ तपाईँहरू जोसुकैले पनि भोलिका दिनमा केही गर्छु कता गर्छु होइन, केही चाहनु भएको छ, केही एउटा देशको लागि गर्न चाहनु भएको छ, सोच्नु भएको छ भने चाहिँ तपाईँले यहाँ अवसर पाउनुहुन्छ। यो प्लेटफर्मको रूपमा एउटा हो र सम्पूर्ण नेपालीहरूलाई एउटा प्लेटफर्म बनाइदिए मात्र हो महावीर सरले, अरू केही पनि गरे होइन है। यो सम्पत्ति कसैको पनि सम्पत्ति होइन, यो नेपाल सरकारको हो। उहाँ रिकासको एउटा हामीले सानो जग्गामा हामी बसेका छौँ, हामीसँग जग्गा जमिन केही पनि छैन। तपाईँहरूले दिनुभएको 2-4 रुपियाँ डोनेसनबाट बनेको ठाउँहरू हो यो, र त्यही पैसाबाट यहाँ आविष्कार हुने हो है। नेपाल सरकार कसैले पनि पैसा दिँदैन, तपाईँ हामी जस्तै आम सर्वसाधारणले जुन पैसा दिनुहुन्छ त्यो पैसालाई हामी कलेक्ट गरेर एक ठाउँमा राखेर त्यो पैसाबाट देशको लागि केही गरौँ भन्ने भावना बोकेर यो संस्था खडा भएको छ। र भोलिका दिनमा पक्का पनि तपाईँहरूमध्ये कोही एकदम ब्राइट स्टुडेन्टहरू हुनुहुन्छ होइन, र उहाँहरूले ठुल्ठुलो एउटा सपना देखेर देशमा केही बनाउँछु, केही गर्छु, केही आविष्कार गर्छु भन्ने सोच लिन र आउनु भएको छ भने आउनुहोस्। सधैँ तपाईँको लागि 24 घन्टा महावीर सर त्यहीँ बस्नुहुन्छ, खुला हुन्छ र तपाईँहरूलाई सधैँ अवसर प्राप्त हुन्छ। र त्यसको लागि तपाईँहरूले चाहिँ के त ड्रिम चाहिँ गर्नु पर्यो होइन, सपना चाहिँ गर्नु पर्यो र त्यो अनुसार सरहरू जस्तो वडा अध्यक्षज्यूहरू जस्तो एउटा अभिभावक पाएपछि पक्का पनि तपाईँहरूलाई सही सही ठाउँमा लगेर उहाँहरूले यो अवसर प्रदान गरिदिनु हुनेछ। यो अवसरलाई क्याच गर्ने तपाईँहरूकै आफ्नो हातमा हुन्छ। जो बहिनीहरू हुनुहुन्छ उहाँहरूले हेरिसक्नुभयो, उहाँहरू रेस्ट गर्नुहोस्। र भाइहरू हुनुहुन्छ, हाम्रो प्रवीण सर हुनुहुन्छ यहाँको है, प्रवीण सरले जसरी बहिनीहरूलाई घुमाइदिनु भयो त्यसै गरी तपाईँहरूलाई पनि लगेर एकचोटि सरले घुमाइदिनुहुन्छ।
अगाडि आऊ न यता। हाम्रो शरीरले सेन्स गर्यो नि त जाडो भइरहेको। हस्पिटलमा गयो भने आइसियुमा शरीरभरि वायर लगाएको, त्यो करेन्ट लगाएको होइन, त्यो सेन्सर लगाएको है।
आशा छ कि तिमीहरूले केही नयाँ चिज सिक्यौ, हामीले के गरिरहेको छौँ, के गर्न खोजिरहेको छौँ भनेर त्यसको बारेमा जानकारी पायो। अनि चाहिँ केही वर्षपछि जब अलिकति ठुलो हुन्छ होइन, अझ अलिकति दिमाग पलाउँछ, त्यति बेला तिमीहरूको थोपडा नि यहाँ हेर्न पाउँछ। केही छ क्वेसन कुनै प्रोजेक्टको बारेमा अथवा एनआइसीको बारेमा? यदि केही क्वेसन छ भने सोध, नत्र डिस्कस छ के।
यसैबीच यो भ्रमण गर्न ल्याउँदाखेरि के कस्ता बाधा कठिनाई भोगियो र कसरी यसलाई म्यानेज गरेर यहाँसम्म ल्याइयो, यो विषयमा हाम्रा सहकर्मी मित्र ज्ञानेन्द्र महतले भीमेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बासु श्रेष्ठसँग कुरा गर्नुभएको छ।
अनि आज यहाँ आविष्कार केन्द्रमा आइपुग्नु भएछ एक्कासी, किन आउनुभयो?
यो चाहिँ हामीले हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूको चाहिँ यो शिक्षा भन्ने बित्तिकै हामी स्कुलमा बस्ने, पढ्ने, पढाउने मात्रै ठान्छौँ। हामीले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई देशका विशिष्ट व्यक्तित्वहरू, देशको लागि योगदान गरेका व्यक्तित्वहरूसँग भेटाएर उहाँहरूसँग केही ज्ञान सिक्ने कुराको लागि हामीले भाइ बहिनीहरूलाई महावीर पुनसँग भेटाउने योजना बनायौँ। त्यही अन्तर्गत अहिले हामी डाक्टर भगवान कोइरालालाई भेट्छौँ। हामी हिजो महजोडीसँग पनि भेट्यौँ। अब राष्ट्रको लागि योगदान पुर्याएका व्यक्तित्वहरू हामी खोजी खोजी सबैजनासँग भेटाउने योजना छ। र यहाँ आविष्कार केन्द्रमा चाहिँ विद्यार्थीहरूले चाहिँ केही सिकुन् होइन, आविष्कार भनेको के रहेछ, आविष्कार भएको चिजहरू हेर्ने, महावीर पुन चाहिँ अब टिभीमा मात्रै देखेको, न्युजहरू सुनेको, अहिले प्रत्यक्ष महावीर पुन भेटेर उहाँको कुरा सुनेर उहाँले आविष्कार गरेको कुराहरू हेर्नलाई चाहिँ हाम्रो भाइ बहिनीहरू एकदमै उत्सुक हुनुहुन्छ।
जस्तै हजुर यहाँ हजुरले ल्याउनु भयो वडा अध्यक्षको हैसियतमा, तपाईँ यहाँ विद्या भाइ बहिनीहरूले चाहिँ तपाईँले यहाँ आविष्कार केन्द्रमा ल्याउनु भयो होइन। हाम्रो चाहिँ एउटा के परिपाटी छ भने हेर्ने हेर्ने तर त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिने कि। तपाईँ यहाँबाट सिकेका कुराहरू, यहाँबाट देखेका कुराहरू चाहिँ उहाँ गएर चाहिँ आफ्नो वडामा कार्यान्वयन गर्नुहुन्छ या हुन्न?
अब भाइ बहिनीहरूले धेरै कुराहरू हेरिराख्नु भएको छ होइन। भाइ बहिनीहरूले अब मेन त चासो देखाउनु पर्यो। हामीले आविष्कारहरू हेऱ्यौँ उहाँको, अब हामी पनि यो चाहिँ गर्नु चाहन्छौँ भनेर उहाँहरूले इच्छा व्यक्त गर्नुभयो भने हामी त्यो पनि गर्नु तयार हुन्छौँ।
हजुर, वडा र गाउँपालिका गर्न तयार छ। नगरपालिका कि गाउँपालिका भन्नु त?
नगरपालिका, भीमेश्वर नगरपालिका
नगरपालिका, भीमेश्वर नगरपालिका। त्यस भीमेश्वर नगरपालिका बच्चाहरूले यहाँबाट देखेका चिजहरू र हामी पनि गर्छौँ, सिक्छौँ, यस्तो चिज हाम्रोमा पनि बन्न पऱ्यो भन्यो भने गाउँ के नगरपालिका तयार छ।
अवश्य तयार हुन्छौँ हामी।
अनि यहाँ तपाईँले के के पाउनुभयो यहाँ? जस्तो आविष्कार केन्द्र आउनुभयो, पहिला पनि आउनु भएको छ कि थिएन होइन, यहाँबाट के पाउनुभयो?
हामी चाहिँ फर्स्ट टाइमै हो, दोलखादेखि आउन समस्या पनि छ। त्यही माथि अब भाइ बहिनीहरू अब स्कुल जानुपर्ने बच्चाहरू यो दुई तिन दिनको छठको छुट्टीलाई मिलाएर हामीले ल्यायौँ। हेरिराखेको छौँ हामी। भाइ बहिनीहरूले अब मलाई लाग्छ धेरै कुराहरू नलेजहरू बढाउनु भएको छ जस्तो लाग्छ। अब उहाँहरूकोले चाहिँ इच्छा देखाएर हामी पनि केही गर्छौँ, आविष्कार सम्बन्धी काम गर्छौँ भन्नुभयो भने हामी त्यतातिर लाग्छौँ।
अघि सञ्जय सरले भन्नुभयो होइन, राज्यबाट त्यति हामीले सहयोग पाएका छैनौँ, हामीले चाहिँ जसले जनताहरूले दिएका पैसाहरू अलिअलि थोरै थोरै कलेक्सनबाट चाहिँ गरेर चाहिँ हामीले यत्रो संरचनाहरू बनायौँ भन्नुभएको छ। अब यत्रो भनौँ न, अब राज्यको नै एउटा आविष्कार केन्द्र त्यो पहिलो नै भन्ने जस्तो होला यो होइन, तर तपाईँले त्यतातिर गर्छु भन्नुभयो, भीमेश्वर नगरपालिका तपाईँले गर्छु भन्नुभयो, तपाईँ सफल हुनुहुन्छ त अब?
अघि महावीर पुन सरको कुरा पनि सुन्यौँ हामीले। उहाँले चाहिँ त्यस्तो चासो देखाउने विद्यार्थीहरू, केही गर्छु भन्ने विद्यार्थीहरू भयो भने यहाँ सधैँ ओपन हुन्छ, हामी सधैँ तपाईँहरूको लागि खुल्ला हुनेछौँ र हामी तपाईँहरूलाई यहाँ आउनुहोस्, हामी सिकाउँछौँ भन्नुभएको छ।
होइन, मैले के भन्न खोजेँ, जस्तै यहाँ त ठाउँ खुल्ला भइ नै गयो होइन, को इच्छुक बच्चाहरू छन् भने, कोही सिक्न चाहन्छन् भने, आफ्नो भविष्यलाई अलिकति गर्छु भन्ने छ भने त्यो त यो ठाउँ खुल्ला भइहाल्यो।
भयो।
जस्तै तपाईँको ठाउँमा तपाईँले चाहिँ यहाँ भएका विद्यार्थीहरूले चाहिँ चाह्यो भने म गर्छु, त्यहाँ खोल्छु, यस्तै आविष्कार केन्द्र खोल्छु भन्ने तपाईँको त्यो अलिकति भन्नुभएको छ नि त, त्यो सम्भव हुन्छ जस्तो तपाईँलाई लाग्छ? जस्तै भन्नु सरकारले त सहयोग गर्दैन, सञ्जय सरले अघि भन्नुभयो त्यो हामीले आफैले नै अलिअलि अलिअलि गरेर कसैलाई दिएर सहयोग गरेको हिसाबमा भएको हो भन्नुभएको छ, त्यो सम्भव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले त्यो सबै कुराहरू सम्भव नभए पनि कम्तीमा इच्छुक विद्यार्थीहरूलाई हामीले खर्च हालेर यहाँसम्म बस्ने, यहाँ सिक्ने वातावरण चाहिँ बनाउन सक्छौँ, त्यो चाहिँ गर्न सक्छौँ।
केही भएन भने यहाँ नगरपालिकाले ती बच्चाहरूलाई चाहिँ यहाँसम्म ल्याएर पढाउने व्यवस्था चाहिँ गर्छ।
त्यस्तो इच्छुक व्यक्तिहरूलाई हामीले उहाँबाट यहाँ आएर सिक्नको लागि होइन वातावरण बनाइदिने होइन, कोठा सोठा खोज्नु पर्ने भए पनि खोजिदिने, त्यो वातावरण हामी सिर्जना गर्न सक्छौँ।
जस्तै अहिले बच्चाहरू तपाईँ
अहिले पनि यो हाम्रो बच्चाहरूलाई यो घुम्ने वडाको बजेट छैन, नगरको बजेट छैन होइन। मैले चाहिँ वडा अध्यक्ष भएँ भने मैले पाउने वडा अध्यक्षले पाउने पारिश्रमिक हुन्छ नि, त्यो चाहिँ म यस्तै सामाजिक कार्यमा खर्च गर्छु भनेर पहिला पनि प्रतिबद्धता गरेको थिएँ र त्यही प्रतिबद्धता अनुसार अब विद्यार्थीहरूलाई यसपालि घुमाउँछौँ हामी होइन। अघि नै भनिसकेँ कहाँ कहाँ घुमाउँछौँ। अनि त्यस्तै गरी मैले योभन्दा अगाडि पनि ज्येष्ठ नागरिकहरूलाई पनि घुमाएको थिएँ। त्यस्तै नै अब मसँग त्यो वडा अध्यक्षले पाउने सुविधा छ, त्यो सुविधा मसँग हुन्छ।
सुविधाहरू
कुनै भाइ बहिनीहरू यहीँ आएर बसेर चाहिँ म केही कुरा आविष्कार गर्छु भन्नुभयो भने उहाँहरूलाई म त्यो खर्च गर्छु।
भने तपाईँले पाउने सेवा सुविधाहरू आजको दिनसम्म लिनु भएको छैन कि यस्तै यस्तैमा तपाईँले खर्च गर्नु भएको छ?
हजुर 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 हजुर।
अरू के भन्न चाहनुहुन्छ कि?
हाम्रा भाइ बहिनीहरू यस्ता ठाउँहरू घुम्न एकदमै उत्सुकता हुनुहुन्छ र यो कार्यक्रमलाई सबैले सहयोग गर्नुभएको छ। महावीर सरको टाइम मिलाउने होइन, जस्तै अरू व्यक्तित्वहरूको टाइम मिलाउने काम गर्नुभएको छ। सबैजनालाई म उहाँहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछु।
तपाईँ त स्थानीय सरकार भइसकेपछि तपाईँ त एउटा सरकार पनि हो नि त होइन?
हजुर।
तपाईँले सरकारले सरकारलाई नै भन्न पर्दाखेरि तपाईँ एउटा स्थानीय तल्लो लेभलको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले के भन्न चाहनुहुन्छ कि जस्तो आविष्कार केन्द्रको लागि आफ्नो ठाउँमा बनाउनको लागि होइन के पहल होस् भन्नको लागि चाहिँ केही सुझावहरू केही माग्न चाहनुहुन्छ कि के छ?
अब वास्तवमा भन्दाखेरि सिंहदरबार गाउँसम्म गाउँमा पुग्यो भन्ने एउटा हल्ला छ नि, यो चाहिँ हल्ला नै रहेछ होइन। अब अधिकारहरू स्थानीय तहमा गइसकेको छ भनिन्छ भन्दाखेरि चाहिँ, तर मलाई के लाग्छ भने त्यो सिफारिस दिने काम मात्रै वडाको रहेछ होइन, अरू केही हुँदैन। वडासँग अधिकार अरू केही पनि हुँदैन होइन। अब यो विद्यार्थी घुमाउने पनि हामी स्रोत अरू नै खोज्नुपर्ने हुन्छ कि, त्यस्तो छ। अधिकार चाहिँ दिएको छ भनिएको छ होइन, त्यस्तो अधिकार पनि छैन। र हामीले वडा अध्यक्षहरूले वडाको चाहिँ के किन विकास गर्छौँ भन्छ नि, त्यो पनि नसकिँदो रहेछ कि, आर्थिकसँगै जोडिँदो रहेछ होइन। हामीले अब गर्ने भनेको यस्तै सामाजिक कार्यहरू होइन नै हो, विकास गर्न नसकिने रहेछ। र यो अब देशमा गाउँमा भन्नुहुन्छ त, मेरो गाउँमा भन्नुहुन्छ भने तपाईँले बुढाबुढी र यी बुढाबुढी बाहेक अरू मान्छे छैनन्, युवा छैनन् होइन। अब देशले त सोच्नै पर्छ यो चाहिँ युवाहरू किन पलायन हुँदैछन् भनेर, त्यो त एकदमै सोच्नुपर्ने छ। अब यस्तै हो भने त देश त खाली हुँदैछ होइन, स्कुलहरू खाली हुँदै बिस्तारै बन्दैछ देश।
भन्दाखेरि बिस्तारै बिस्तारै वृद्धाश्रम बन्दैछ देश।
मेरो गाउँ चाहिँ वृद्धाश्रमै जस्तो भइसक्यो अहिले। अब 5 वर्षपछि चाहिँ त्यहाँ ज्येष्ठ नागरिक र ती सानसाना बच्चाहरू पनि अब सहर केन्द्रित भइसके होइन, विदेश केन्द्रित भइसके।
सहर केन्द्रित, विदेश केन्द्रित।
र राज्यले अब यस्ता आविष्कार केन्द्रलाई संरक्षण गरेर होइन उत्पादनलाई चाहिँ जोड दिनु पर्यो होइन। उत्पादनलाई जोड दिएर यहाँ बनेका कुराहरू बजारसँग लगेर बिक्री वितरण भयो भने यहीँ रोजगारी मिल्छ होइन, रोजगारी सिर्जना हुनसक्छ भन्ने मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद।
यो राष्ट्रिय आविष्कार केन्द्रमा जुन विद्यार्थीहरूलाई भ्रमण गराउन ल्याइएको छ दोलखाबाट, र दोलखाबाटै पत्रकारिता सेक्टरमा अगाडि बढिरहनु भएको बुना घिमिरे पनि हाम्रो साथमा हुनुहुन्छ।
बुनाकी।
घिमिरेज्यू, यो चाहिँ जुन तपाईँले नजिकबाट हेरिरहनु भएको छ, उहाँहरू आएदेखि नै अहिलेसम्म नजिकबाट हेर्नु भएको छ, कस्तो पाउनुभयो?
विशेष गरी दोलखाको भीमेश्वर नगरपालिकाले जुन यो एउटा नयाँ खालको चाहिँ कार्यक्रम भन्नुपर्छ, जुन विद्यार्थीहरूलाई यसअगाडि पनि भीमेश्वर नगरपालिका वडा नम्बर 5 ले चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि देशका प्रमुख व्यक्तिहरूसँग चाहिँ भेट गराउने जुन अवसर दिएको थियो, त्यस सँगसँगै अहिले चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 5 ले विद्यार्थीहरूलाई विशेष गरी कक्षा 9 र 10 को विद्यार्थीहरूलाई देशका एकदम चिनिनु भएको विशिष्ट व्यक्तिहरूसँग चाहिँ भेट गराएर उहाँहरूको जीवन स्तर कस्तो छ, उहाँहरूको चाहिँ अनुभवहरू के छ, उहाँहरूले चाहिँ उहाँहरूको कुराहरू चाहिँ कसरी सिक्न सक्नुहुन्छ भनेर चाहिँ एउटा जुन उद्देश्य लिएर चाहिँ दोलखा जिल्लादेखि चाहिँ काठमाडौँसम्म राजधानीसम्म ल्याएर चाहिँ उहाँहरूलाई भेट गराउनु भयो। यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ एकदमै प्रभावकारी पनि देखिन्छ र बालबालिकाहरूले चाहिँ उहाँहरूको चाहिँ अनुसरण गर्दै अगाडि बढ्नको लागि पनि सहज हुन्छ। र सँगसँगै यो चाहिँ मलाई जहाँसम्म लाग्छ दोलखा जिल्लामा चाहिँ यसरी स्थानीय तह भइसकेपछि, सङ्घीयता चाहिँ लागू भइसकेपछि यो कार्यक्रम चाहिँ बिल्कुलै नयाँ हो। अहिलेसम्म चाहिँ यसरी कुनै पनि स्थानीय तहहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ अवलोकन भ्रमण, शैक्षिक भ्रमण भनेर विशिष्ट व्यक्तिहरूसँग चाहिँ भेटघाट गराएको चाहिँ देखिँदैन। त्यो मानेमा पनि यसलाई चाहिँ हामीले उपलब्धिमूलक लिन सकिन्छ। अब हाम्रो बालबालिकाहरूले चाहिँ आविष्कार केन्द्रमा आएर चाहिँ यहाँको कुराहरू सिक्न पाउनुभयो। उहाँहरूलाई अहिले पछिल्लो समयमा चाहिँ युवा पुस्ताहरूलाई चाहिँ नेपालमा चाहिँ पढिसकेपछि चाहिँ केही पनि गर्न सकिँदैन भन्ने एक खालको चाहिँ जुन धारणा बोकेर हिँडिराख्नु भएको छ, यहाँ आइसकेपछि चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ, यहीँ चाहिँ आविष्कार गरेर चाहिँ केही कामहरू गर्न सकिन्छ भन्ने खालको चाहिँ उहाँहरूलाई पक्कै पनि भएको छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने राष्ट्रिय बा भनेर चिनिनुहुन्छ केपी शर्मा ओली, उहाँहरूसँग पनि उहाँहरूले चाहिँ साक्षात्कार गर्न पाउनु भएको छ। त्यो भनेको चाहिँ घरबाट टिभीबाट हेरिरहेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ भेट्न पाउँदाखेरि, उहाँहरूको अनुभवहरू चाहिँ आदान प्रदान गर्न पाउँदाखेरि चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ अन्य स्थानीय तहहरूले पनि गरे भनेदेखि चाहिँ प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एज अ जर्नलिस्ट तपाईँले भीमेश्वर लगायत अन्य पालिकाहरूमा यो जुन एउटा ट्रेन्ड छ, पिकनिक जाने भनेर एउटा पार्कमा लगेर घुमाउने, त्यस पछाडि त्यही खाना खाने, गीत गाउने, बजाउने, सिद्धाउने, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि विभिन्न योजनाहरू बुनिएका हुन्छन् र बजेटहरू पनि विनियोजन गरिरहेका हुन्छन्। त्यो बजेट चाहिँ कस्तो गरिन्छ भने तीर्थयात्रा लिएर जाने, त्यस पछाडि ल भन्ने, अनि त्यहीमा मात्र सीमित भइरहेको छ र यो चाहिँ अहिले भीमेश्वर नगरपालिका 5 ले गरिरहेको छ। एज अ जर्नलिस्ट तपाईँले चाहिँ अन्य पालिकाहरूलाई अब कसरी सचेत गराउने र कसरी क्रिएटिभ हुने सल्लाह दिनुहुन्छ?
एकदमै महत्त्वपूर्ण क्वेसन यहाँले राख्नुभयो। अब यसमा चाहिँ के हुन्छ भने नीति तथा कार्यक्रम स्थानीय तहले बनाउँदाखेरि नै यस्ता कार्यक्रमहरू चाहिँ कतिको उपलब्धिमूलक हुन्छन् भनेर सरोकारवाला पक्षहरूसँगै बसेर चाहिँ नीति तथा कार्यक्रमहरू बनायो भनेदेखि चाहिँ प्रभावकारी हुन्छ। बजेटको नाममा अथवा चाहिँ घुमाउनेको नाममा घुमाउने मात्रै भयो भने चाहिँ प्रभावकारी पनि हुँदैन। अब यसमा त हामीले भनेको हामी सञ्चारकर्मी खबरदारी गर्ने, बजेट विनियोजन गर्नुपर्छ, त्यसमा चाहिँ उपलब्धिमूलक देखिनुपर्छ भन्ने काम त हामीले गरेकै छौँ होइन। अब यसमा चाहिँ विशेष गरी स्थानीय तहकै मुख्य भूमिका रहन्छ। नीति तथा कार्यक्रम बनाउँदाखेरि त्यसले चाहिँ कतिको चाहिँ उपलब्धिमूलक देखाउँछ, कतिको प्रभावकारी हुन्छ भनेर चाहिँ उहाँहरू स्थानीय तहहरू चाहिँ लाग्नुभयो भने प्रभावकारी हुन्छ। सँगै चाहिँ एउटा स्थानीय तहले चाहिँ केही उपलब्धिमूलक कार्यक्रमहरू गरेको छ भने अर्को स्थानीय तहले पनि त्यसलाई चाहिँ अनुसरण गर्दै होइन, सिको गर्दै चाहिँ जान सकिन्छ। जस्तो हाम्रो भीमेश्वर नगरपालिकाले, भीमेश्वर नगरपालिका 5 ले चाहिँ एउटा खालको चाहिँ यो कार्यक्रम राखेको छ। यस्तै चाहिँ अन्य स्थानीय तहहरूले पनि गर्यो भनेदेखि चाहिँ प्रभावकारी हुन्छ।
आज हामी राष्ट्रिय आविष्कार केन्द्रमा छौँ र राष्ट्रिय आविष्कार केन्द्रमा दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 ले यो आविष्कार केन्द्रमा विद्यार्थीहरूलाई भ्रमण गर्न ल्याएको छ।
यहाँ चाहिँ हामीले धेरै लाइक कुराहरू सिक्यौँ। यहाँ हामीले इलेक्ट्रिक कार देख्यौँ जसलाई चाहिँ ब्याट्रीबाट चलाइन्छ, अनि त्यो सिक्यौँ। अनि अरू हामीले ग्रिन हाउसको बारेमा पनि सिक्यौँ धेरै कुराहरू। अनि अर्को हामीले त्यो भुट्न मिल्ने, मकैहरू भुट्न मिल्ने त्यो मेसिनलाई पनि हेऱ्यौँ। अनि यहाँ चाहिँ अब तपाईँहरूसँग यदि यहाँलाई केही आइडिया छ भने हामीले चाहिँ अहिले सानैबाट सोच्नुपर्छ होइन। अब पछि अहिलेदेखिबाट हामीले म भविष्यमा चाहिँ यो बनाउँछु भनेर सोच्नुपर्छ होइन। अनि यहाँ आएर हामीले चाहिँ यहाँ आइडिया दिएर हामीले त्यो कुरा बनाउन सक्छौँ होइन। अनि अब खर्चहरू पनि उहाँहरूले सबै हाम्रो अब आइडिया यदि आइडिया राम्रो भयो भने उहाँहरूले गर्नुहुन्छ सबै होइन। अनि अहिलेदेखिबाट हामीले अब सोच्दै गयौँ भने हामीले फ्युचर युजको लागि, अब भविष्यको लागि, अब देशको लागि पनि हामीले यहाँबाट चाहिँ धेरै कुरा पनि बनाएर देशको लागि पनि खर्च गर्न सक्छौँ। अनि यहाँ धेरै अनुभव पनि राम्रो भयो। अनि हाम्रो डाक्टर महावीर पुनलाई उहाँलाई पनि भेटियो। अनि उहाँबाट नि सिकियो केही कुराहरू, जस्तै उहाँले भन्नुभयो यो फुल अब जस्तै यो किन अब हामी तिहारमा टँगाउँछौँ नि, लगाउँछौँ नि, यो फुल तिहारमा लगाउने भनेर त बनाएको त होइन नि। जस्तै फुल बनाएर हामीले त्यसलाई तिहारमा हामी युज गर्छौँ भनेर बनाएको हो नि। अनि त्यसरी नै अब हामीले ज्याकेट लगायौँ, ज्याकेट पनि अब यसलाई हाम्रो शरीर ढाक्नको लागि हामीले ज्याकेट लगायौँ, त्यो पनि पैसा कमाउने, एउटा पैसा कमाउने माध्यम पनि। अब हामीले यो कुरा बेचेर होइन त्यसबाट हामीले पैसा पनि कमाउन नि सक्छौँ। अनि यो ज्याकेट जस्तै जुत्ता, हामीले लगाएको हातको घडी, अनि उहाँबाट पनि धेरै कुरा सिकियो।
हामीले यहाँ सिकेका कुरा धेरै छन्। अब त्यसको लागि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि केही न केही माध्यमहरू त चाहिएको हुन्छ। त्यसको लागि हामीले स्थानीय सरकार तथा हाम्रा शिक्षक शिक्षिकाहरूलाई यस्ता खालेका सिकाइ सिकाइदिनु हुन तथा तालिम प्राप्त व्यक्तिहरूलाई बोलाएर हामी विद्यार्थीहरूमाझ के के गर्न सकिन्छ र कसो गऱ्यो भने चाहिँ नयाँ कुराहरू निर्माण गर्न सकिन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजलाई फाइदा पुर्याउँछ भन्ने कुराहरू सिकाइदिनु पर्यो र यसको लागि चाहिने अन्य सामग्रीहरूको व्यवस्थापन गरिदिनु पर्यो र यसको लागि छुट्टै बजेट व्यवस्थापन गरेर हामी जस्तो केही नयाँ कुरा गर्नलाई केही जान्न इच्छुक विद्यार्थी अथवा इच्छुक मानिसहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म बनाइदिएर केही नयाँ गर्न सकौँ र देशलाई र आफ्नो भविष्यलाई पनि उज्जवल बनाउन सकौँ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ।
आज हामीले तपाईहरूलाई राष्ट्रिय आविष्कार केन्द्रको भ्रमण गरायौँ दोलखा भीमेश्वर नगरपालिकाका विद्यार्थीहरूसँग। त्यसो त राष्ट्रिय आविष्कार केन्द्रको एउटा यसलाई अझ बुम गर्न र ग्रोथ गर्नलाई विभिन्न चरणमा राष्ट्रिय आविष्कार केन्द्रले नेपाल सरकारसँग वार्ता पनि गर्दैछ र छलफल पनि गर्दैछ। आजको दिनमा हामीले तपाईँलाई यो रिपोर्ट देखाउँदै गर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र र नेपाल सरकारबीच यो मस्यौदाहरू तयार भएका छन्। राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी अगाडि बढाउने, कुन हिसाबमा अगाडि बढ्ने र सरकारी नीतिगत रूपमा के कस्ता काम कार्यविधिहरू गर्ने भन्ने हिसाबमा राष्ट्रिय आविष्कार केन्द्रको मूल उद्देश्य भनेको देशमा रहेका जुन वैज्ञानिकहरू छन्, जुन युवा पुस्ता छ, तिनीहरूलाई विदेशमा नपठाउने र उत्पादनमूलक रोजगारी यहीँ सिर्जना गरेर सस्टेनेबल लाइफ कसरी जिउन सकिन्छ त्यो बारेमा यहाँ जानकारी दिने र ज्ञान दिने नै हो। नेपालका धेरै युवा पुस्ताहरू आज विदेशी सकेको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्रले जुन प्रकारको एउटा अभियान चालेको छ, यो अभियानले अबको केही दिनमा सार्थकता पाउनेछ भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। पटक पटक मस्यौदा तयार गर्दै जाँदाखेरि विज्ञान प्रविधि तथा नवप्रवर्तक विधेयकको अन्तिम मस्यौदा अब तयार हुँदैछ र यो पाँचौँ पटक संशोधन भएर आन्तरिक छलफलबाट संशोधन हुँदै मङ्सिर 10 गतेभित्र चाहिँ यसलाई एउटा मूर्त रूप दिने र त्यस पछाडि यसलाई कार्यान्वयनमा लानको लागि हिउँदे अधिवेशन, प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा यो विधेयक चाहिँ त्यहाँ पेश गर्ने भन्ने सम्मको समझदारी भएको छ। यो हुँदै गर्दाखेरि अबको दिनमा राज्यले राष्ट्रिय आविष्कार केन्द्र लगायत राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी अगाडि बढाउने र कसरी युवा पुस्तालाई विदेश जानबाट रोक्ने र उत्पादनमूलक नवप्रवर्तनमा कसरी जोड दिने भन्ने विषयमा अगाडि बढिरहेको छ। यस विषयमा हामी अर्को एपिसोडमा फेरि चर्चा गर्नेछौँ के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा। आज भने our news क्र्यूको टिम राष्ट्रिय आविष्कार केन्द्रमा आएर जुन भीमेश्वर नगरपालिकाका विद्यार्थी भाइ बहिनीहरूसँग हामी उहाँहरूसँगै अगाडि बढ्यौँ, यो तपाईँलाई कस्तो लाग्यो? तपाईँले हामीलाई हाम्रो फेसबुक पेज our news क्र्यूमा फलो गर्न सक्नुहुन्छ, त्यस पछाडि YouTube channel our news crew subscribe गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरू के कस्ता कन्टेन्टहरू हेर्न चाहनुहुन्छ र के कस्ता कन्टेन्टहरू तपाईँहरूलाई मन छुन्छ अथवा त्यो के कस्ता विषयवस्तुहरू तपाईँहरू चाहनुहुन्छ त्यसबारेमा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट www.ournewscrew.com पनि तपाईँले त्यसलाई कन्टिन्यू हेरेर के कस्तो गतिविधिहरू त्यहाँ भइरहेको छ त्यो बारेमा तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ।
आजको लागि भने राष्ट्रिय आविष्कार केन्द्र कीर्तिपुरबाट म गोपाल पाठक र मेरा सहकर्मी मित्र ज्ञानेन्द्र महतलाई बिदा दिनुहोस्। नमस्कार।